सर्वोच्च अदालतले डेडिकेटेड फिडर तथा ट्रंक लाइन महसुल विवादमा times of day metering TOD meter अध्ययनका लागि गठन भएको अरविन्द कुमार मिश्र नेतृत्वको कार्यदललाई तत्काललाई काम गर्न रोक लगाएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश तोय सारङ्गा सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले उक्त कार्यदललाई काम गर्न तत्कालका लागि रोक लगाउने गरी अन्तरिम आदेश जारी गरेको हो। गत मंसिर 13 गते अधिवक्ता खडानन्द कडेल सहितले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, मन्त्री दीपक खड्का मन्त्रीस्तरीय निर्णयबाट मंसिर 2 गते गठित टीओडी मिटर छानबिन कार्यदलका संयोजक प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्र, सदस्य चार्टर्ड अकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्री रामराज पाण्डे विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। ऊर्जा मन्त्रालयले गठन गरेको टीओडी मिटर जाँच समितिलाई काम गर्न रोक लगाउन माग गरेका थियौं, कडेलले भने। माग अनुसार अदालतले अन्तरिम आदेश जारी गरेको छ। विवादित विषयमा संसदीय समितिहरूमा समेत छलफल भइरहेको समयमा यसरी छुट्टै समिति गठन गर्नु कानून सम्मत नभएकाले खारेजीको माग रिटमा गरिएको छ। प्राधिकरण र उद्योगी बीचको विवाद उत्कर्षमा पुगेपछि मन्त्री खड्काले कार्यदल गठन गरेका थिए। अब सर्वोच्चले नै उक्त कार्यदललाई काम गर्न रोकेपछि ऊर्जा मन्त्रीमाथि नैतिक प्रश्न उठेको छ। लाल आयोगको प्रतिवेदन र प्राधिकरणले काटेको बिलको कार्यदलले अध्ययन गर्ने र त्यस अनुसार नमिले सच्याउन सिफारिस गर्ने कार्यदेश पाए पनि प्राधिकरणले टीओडी मिटरको डाटा उपलब्ध नगराएपछि कार्यदलले काम गर्न सकेको थिएन। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले कार्यदललाई अवैधानिक भन्दै टीओडी मिटरको डाटा दिन अस्वीकार गरेपछि सरकारले उनलाई स्पष्टीकरण समेत सोधिसकेको छ। कडेलले मिश्र संयोजकत्वको समितिलाई जाँचबुझ गर्ने, प्रमाणीकरण गर्ने र प्रतिवेदन पेश गर्ने तथा कार्यान्वयन गर्ने कार्य नगर्न नगराउन भन्दै अन्तरिम आदेश जारी गर्न माग गरेका थिए। मिश्र संयोजकत्वमा गठित समितिले काम कारवाही गर्दाको समयदेखि नै राज्यको साधन स्रोत दुरुपयोग हुने र प्रारम्भदेखि नै गैरकानूनी कार्य भई राज्य कोषको रकममा क्षति पुर्याउने कार्य हुने भएकाले निवेदनको अन्तिम किनारा नभएसम्म ऊर्जा मन्त्रालयको मंसिर 2 को निर्णय र सोही मितिको चलानी नम्बर 43 को पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरी पाउँ कडेलले दायर गरेको रिट निवेदनमा उल्लेख छ। समितिका सदस्यहरूमा नेपाल विद्युत प्राधिकरणका पूर्व कर्मचारी रामराज पाण्डे र चार्टर्ड अकाउन्टेन्ट सीए सुजन कुमार काफ्ले थिए। मिश्र संयोजकत्वको समिति डेडिकेटेड फिडर तथा ट्रंक लाइनको बक्यौता विवादमा time of day TOD meter अध्ययन गर्न गठन गरेको थियो। तर नेपाल विद्युत प्राधिकरणले अदालत वा विद्युत नियमन आयोग मार्फत नै यस्तो समिति गठन हुनुपर्ने अडान लिँदै आएको थियो। ऊर्जा मन्त्री खड्काले भने समितिको तलब भत्ता, कार्यालय सञ्चालन सामग्रीदेखि लिएर सवारी साधनसम्म प्राधिकरणले बेहोर्नुपर्ने जनाउँदै आएका छन्। त्यसका लागि मन्त्रालयले समितिलाई आवश्यक तथ्याङ्कदेखि सेवा सुविधा समेत उपलब्ध गराउन भन्दै प्राधिकरणलाई पत्र काटेको थियो। तर प्राधिकरणले समितिलाई अवैध बताउँदै तलब भत्तादेखि लिएर तथ्याङ्क उपलब्ध नगराउने जानकारी गराएको थियो। यसबीच पुस 3 मा नियुक्त भएका बोर्डका नयाँ सदस्यद्वय बल बहादुर पराजुली र लक्ष्मण केसीको स्वागतका लागि 4 गते बैठक राखिएको थियो। तर मन्त्री खड्काले समितिको सदस्यलाई सेवा सुविधादेखि तथ्याङ्क उपलब्ध गराउनु पर्ने भन्दै प्रस्ताव राखेका थिए। सेवा सुविधा उपलब्ध गराउने प्रस्तावमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नोट अफ डिसेन्ट लेखेका थिए। प्रस्तावमाथि उक्त दिन छलफल भए पनि पारित हुन भने सकेको थिएन। पछि बहुमतले पारित गरेको थियो। आफूले नोट अफ डिसेन्ट लेखेको विषय वैध नै रहेको अदालतको फैसलाले समेत प्रमाणित गरेको घिसिङले जनाएका छन्। डेडिकेटेड ट्रंक लाइन बक्यौता विवाद अध्ययन गर्न 2080 पुस 24 मा बसेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा 3 सदस्य आयोग गठन गर्ने र तत्काल बिजुली जोड्ने निर्णय गरेको थियो। ऊर्जा सचिव र उद्योग सचिव सदस्य रहने गरी गठित आयोगले 2081 वैशाख 23 मा तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेत समक्ष प्रतिवेदन बुझाएको थियो। गत कार्तिक 25 मा बसेको मन्त्रीपरिषद बैठकले आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गर्यो। साथै डेडिकेटेड र ट्रंक लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकम टीओडी मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानून बमोजिम गणना गरी 15 दिनभित्रमा असुल उपर ऊर्जा मन्त्रालयले गर्ने निर्णय गरेको थियो। ऊर्जा मन्त्री खड्काले मन्त्रीपरिषदको सोही निर्णयलाई टेकेर मिश्र संयोजकत्वमा 3 सदस्य समिति गठन गरेका थिए।